हामी यही च्याप्टरको मिक्स क्वेसन हेर्दैछौँ। 2081 पार्सियल क्वेसन नम्बर 17मा सोधेको छ। क्वेसन पढौँ। AB manufacturing company with normal capacity of 30,000 unit provided the following particular for the year ending। त्यसपछि हामीलाई के दिएको छ? प्रोडक्सन युनिट भनेको चाहिँ 2078मा दिएको छ 32,000, 79मा दिएको छ 33,000। सेल्स युनिट भनेको 30,000 अनि 32,000 दिएको छ। Variable manufacturing cost per unit 4 दिएको छ। Fixed manufacturing cost per unit 3 दिएको छ। Variable selling cost per unit 3 दिएको छ। फिक्स्ड सेलिङ एडमिनिस्ट्रेसन भनेर 50,000 दिएको छ र सेलिङ पर युनिट भनेर 20,000 दिएको छ। र हामीले रेकर्डमा के निकाल्नु भन्दाखेरि income statement of the both year, दुइटै इयर 2078 79को दुइटै इयरको निकाल्ने, भेराएबल र एब्जर्प्सन कस्टिङ युज सिस्टमबाट निकाल्ने, रिकन्सिलिएसन सिस्टम पनि दुइटैको निकाल्ने भनेको छ। अब मैले पहिला क्वेसनमा गएँ। 21 2080 पार्सियल क्वेसन नम्बर 17मा सोधेको रहेछ। यो हामी सुरुमा भेराएबलबाट निकाल्छौँ भनेपछि income statement under variable costing यो 2078को निकाल्छौँ। सुरुमा हामी एमाउन्ट पछि पार्टिकुलर्स। अब हामीले एमा के निकाल्नुपर्छ फर्स्टमा भने जहिले थाहा छ, सेल्स रिभेन्यू निकाल्ने। सेल्स रिभेन्यू निकाल्दा हामीले सेल्स युनिट दिएको छ 2078को हेर्ने 30,000 दिएको छ, 30,000 इन्टु 20 दिएको छ भनेको यो भनेको 6 लाख आयो, 4 5 6 लाख आयो। त्यसपछि हामीले के लेस गर्ने, Less variable manufacturing cost of good sold। अब यसमा हामीले के लेस गर्ने भन्दाखेरि भेराएबल म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै लेस हुने रहेछ, एउटा कुरा मात्रै दिएको छ, भेराएबल म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै। प्रोडक्सन युनिट कति छ, प्रोडक्सन युनिटबाट हाल्ने हो यो, इन्टु 4 गर्दाखेरि 1,28,000 आउने रहेछ। 1,28,000 आयो भने यसलाई हामीले के भन्ने, Total variable manufacturing cost at the rate 4 भन्ने जति छ त्यति एमाउन्ट राखिदिने। त्यसपछि हामीलाई के गर्नुपर्छ, एड ओपनिङ स्टक र लेस क्लोजिङ स्टक गर्नुपर्छ। पहिला निकाल्ने वर्किङ नोटमा गएर के थियो वर्किङ नोटमा भनेको opening stock plus production unit equals to closing stock plus sales युनिटबाट निकाल्ने। अब पहिला हामी क्लोजिङ यो भनेको प्रोडक्सन भनेको कति दिएको छ भन्दाखेरि हामीलाई 2078मा 32,000 दिएको छ, यो भनेको हाम्रो 30,000 दिएको छ। यत्तिकै हेर्दा पनि थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्दाखेरि अथवा निकालिदिउँ, म क्लोजिङमा निकालिदिन्छु। क्लोजिङ स्टक निकाल्दाखेरि के गर्ने, Production unit minus sales unit गर्ने भनेको 32,000 माइनस 30,000 इक्वल्स टु 2,000 चाहिँ क्लोजिङ भनेको 2,000 आयो। अब 30 प्लस 32, 32 हजार अलरेडी 32 आएको छ भने चाहिँ हाम्रो ओपनिङ छैन, 0 भनेर बुझ्नै सकिगयो। अब ओपनिङ भनेको 0, 0 इन्टु 4 भइहाल्यो। यो भनेको 2,000 इन्टु 4 भयो भनेको 0, यो भनेको 8,000 आयो। यसलाई घटाएर लेख्दाखेरि कति हुने भयो भन्दाखेरि 1,20,000। यो भनेको हाम्रो बीमा आयो variable manufacturing cost of good sold आयो। यो दुइटालाई घटाएर के निकाल्ने भन्दाखेरि ग्रस प्रोफिट मार्जिन आउँछ। यो ए माइनस बी गर्नुपर्छ, दुइटालाई घटाउने भन्दाखेरि कति आउँछ भन्दाखेरि 6 लाखमा 1,20,000 घटाउँदाखेरि 4,80,000 आयो। त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि लेस नन भेराएबल म्यानुफ्याक्चरिङ कस्टलाई हाल्ने। कस्ट हामीले एउटा मात्रै दिएको छ भेराएबल सेलिङ भनेर। भेराएबल सेलिङ, यो सेल भनेको बेचेको प्राइस हाल्ने 30,000 इन्टु प्राइस भनेको सेलिङमा 3 दिएको छ, गर्दाखेरि 90,000 आयो। त्यसै गरी लेस गर्नुपर्छ अझै फिक्स्ड कस्ट घटाउने यसबाट, यसमा फिक्स्ड कस्ट घटाउँदा पनि त्यही अब हामीले देख्छ fixed selling and administrative cost 50,000 दिएको छ र हामीलाई fix manufacturing cost per unit भन्छ। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्ने, यो सेल्सबाट सेल्सलाई मल्टिप्लाई गर्ने 30,000 युनिट इन्टु कतिको दरले भन्दाखेरि फिक्स भनेको 3 दिएको छ जी 90, सबैलाई जोडेर यहाँ राख्ने 90 प्लस 50 प्लस 90 गर्दाखेरि आयो 2,30,000। 2,30,000मा घटाउँदाखेरि आयो हाम्रो 2,50,000 आयो। यो भनेको हाम्रो के भयो भन्दाखेरि नेट प्रोफिट बिफोर ट्याक्स आयो। यसरी निकाल्ने। हामी 2078को निकाल्यौँ, अब 2079को निकाल्ने। अब एगेन गर्ने। अब म पहिला के निकाल्छु भन्दाखेरि त्यो निकाल्नु भन्दाखेरि पहिला क्लोजिङ र ओपनिङ निकालिहाल्छु। यसको पनि त्यो निकाल्ने त्यो हाल्नै पर्छ पहिला। अब 2000 जुन हामीले यो भनेको 2078को निकालेको, अब 2078को जुन हाम्रो क्लोजिङ हुन्छ 2079मा गएर त्यो के हुन्छ भन्दाखेरि ओपनिङ स्टक हुन्छ। भनेको ओपनिङ स्टक कति हुने भयो 2000 युनिट हुन्छ। यो बुझ्नु पऱ्यो। 2078को जुन हाम्रो क्लोजिङ स्टक हुन्छ त्यो हाम्रो 2079मा गएर ओपनिङ स्टक हुन्छ। अब हामीलाई यसरी निकाल्ने opening stock plus production unit is equals to closing stock plus sales unit गर्ने। यो भनेको ओपनिङ स्टक भनेर हामीले दिएको छ 2000 भइहाल्यो। प्रोडक्सन युनिट 2079को हेर्ने कति छ 33,000 इक्वल्स टु क्लोजिङ हामीलाई थाहा छैन निकाल्ने हो। सेल्स युनिट भनेर हामीले कति दिएको छ 32 दिएको छ। 33 प्लस यो दुई गर्दाखेरि 35,000 भयो। 35,000 भनेपछि कति आयो भनेपछि क्लोजिङ भनेको 33 प्लस 2 गर्दाखेरि 35 माइनस 32 गर्दाखेरि आयो यो भनेको 3,000 हुने रहेछ। क्लोजिङ स्टक 3,000 हामीले यसरी यहाँ अलरेडी निकाल्यौँ। अब मैले यसको फेरि गएँ यतातिर अन्डर त्यही हो income statement under variable costing भनेको 2079को निकाल्दैछौँ हामी। 2079को निकाल्ने सेम अघिको जस्तै गरेर यो भनेको पार्टिकुलर्स अमाउन्ट भयो। यहाँ ए नम्बरमा सेल्स रिभेन्यू राख्ने। 2079को सेल्स रिभेन्यू कति छ भन्दाखेरि 32,000 इन्टु सेल्स पर युनिट भनेको सेमै छ 20, 32 इन्टु 20, 32,000 इन्टु 20 गर्दाखेरि आयो 6,40,000 आउने रहेछ। अब यसमा लेस गर्ने, लेस के गर्ने भन्दाखेरि variable manufacturing cost of good sold, good सोल्डलाई गर्ने। यो भनेको एउटा कुरा मात्रै चल्छ। भेराएबल म्यानुफ्याक्चरिङ ओभरहेड यो भनेको प्रोडक्सन युनिट भनेको 33 छ, 2079को हेर्ने, 33 इन्टु रेट भनेको सेम हुन्छ, रेट भनेको 4 दिएको छ भनेपछि 33 इन्टु 4 गर्दाखेरि आयो 1,32,000 आयो। यो भनेको हाम्रो 1,32,000 आयो भनेको टोटल म्यानुफ्याक्चरिङ कस्ट आयो एट the rate 4को दरले यहाँ जति छ त्यही आयो। त्यसपछि हामीले add opening stock less closing stock गर्ने। हाम्रो ओपनिङ र क्लोजिङ कति छ हामीले अघि निकालेको छ। ओपनिङ भनेको 2000, क्लोजिङ भनेको 3000, 2000 इन्टु 4, 3000 इन्टु 4 गर्ने, गर्दाखेरि कति आउँछ? यो भनेको 8000 आइहाल्यो। यो भनेको एक लाख अरे 12,000 आयो। यो घटाउने, घटाएर कति आउँछ त्यसलाई यहाँ राखिदिने भन्दाखेरि 132000 प्लस 8000 माइनस 12,000 गर्दाखेरि आयो 1,28,000 आयो। यो भनेको हाम्रो B variable manufacturing cost of good sold आयो। त्यसपछि हामीले के निकाल्ने? ग्रस प्रोफिट मार्जिन निकाल्ने। यो भनेको ए माइनस बी गर्ने, ए माइनस बीलाई घटाएर निकाल्ने दुइटालाई भनेको 6,40,000 माइनस 1,28,000 गर्दाखेरि आयो 5,12,000 आयो। यसमा फेरि के गर्ने? लेस गर्ने। लेस भनेको के? नन भेराएबल म्यानुफ्याक्चरिङ कस्टलाई गर्ने। यहाँ भनेको हामीले एउटा मात्रै दिएको छ, के भनेर दिएको छ भन्दाखेरि भेराएबल सेलिङ भनेर, भेराएबल सेलिङ यो भनेको सेल्स युनिट राखेर गर्ने। सेल्स युनिट कति छ? 2079को हेर्ने हो। 2079को बनाउँदैछौँ हामीहरूले। कति हुन्छ भन्दाखेरि 3 लाख के अरे 32,000 इन्टु रेट भनेको सेम हुन्छ, भेराएबल कस्ट भनेको 4, सरी सेलिङ भनेको 3 छ, 3 छ है सेलिङ भनेको, माथि हेर्छु, इन्टु 3 गर्दाखेरि आयो 96,000 आयो। त्यसरी हामीले लेस फिक्स्ड कस्ट गर्ने। यसमा भनेको fixed selling and administrative cost गर्ने 50,000 दिएको छ। फेरि हामीलाई फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेर दिएको छ माथि, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यो पनि हाम्रो सेल्सबाट जाने हो। 32,000 इन्टु कति छ दिएको fixed manufacturing cost per unit भनेर 3 दिएको छ भनेपछि 32 इन्टु 3 गर्दाखेरि आयो पनि 96,000 आयो। अब यो सबैलाई जोडेर यहाँ लेखिदिने यो तिनटैलाई भनेको 96,000 प्लस 50 प्लस 96 गर्दाखेरि आयो 242,000। 5,12,000मा 2,42,000 घटाउँदाखेरि आयो हाम्रो। यहाँ चाहिँ अलिकति बुझ्ने, यो भनेको हामीले थ्रीले होइन, यो भनेको हामीहरूको कति हुन्छ भन्दाखेरि यो यति हुँदैन, यो हामीले निकाल्न पाइँदैन, किन भन्दाखेरि फिक्स्ड कस्ट कहिले चेन्ज हुँदैन, चेन्ज हुँदैन भनेपछि यो हामीले राख्न पाइएन। फिक्स्ड कस्ट कहिले पनि चेन्ज हुँदैन। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति निकालिएको छ अगाडि हेर्ने, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट अगाडि कति निकालिएको छ 90,000 छ भने त्यही एमाउन्ट यहाँ हुनुपर्छ। यो चाहिँ बुझ्नु पर्यो। अगाडि मिस्टेक भएपछि हाम्रो फिक्स्ड कस्ट चेन्ज हुँदैन नि त। फिक्स्ड कस्ट चेन्ज नभएपछि 2078मा यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड जति छ त्यो पनि त्यति नै हुन्छ, त्यो चेन्ज हुँदैन। भनेपछि कति आयो भन्दाखेरि हाम्रो यो तिनटैलाई जोड्दाखेरि 6 प्लस 50 प्लस 90 गर्दाखेरि 2,36,000।
यो चाहिँ बुझ्यो नि के रहेछ भन्दाखेरि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ कहिले चेन्ज हुँदैन, अगाडि जति निकालेको छ फिक्स म्यानुफ्याक्चरिङ कस्ट त्यही हुन्छ। 2078मा 90,000 निकाल्छ नि त्यही 90,000। फिक्स्ड कस्टको दुइटै कुनै चेन्ज हुँदैन, 50,000 90, 50,000 90 यो चेन्ज हुन्छ। भेराइबलको चाहिँ चेन्ज, भेराइबल भनेको चेन्जेबल हो, फिक्स्ड कस्ट भनेको चेन्ज हुँदैन भनेर हामीले अगाडि कन्सेप्ट नै पढेको हो नि त। भनेपछि यो चेन्ज हुँदैन। अनि यहाँ जति 90 छ, यहाँ जति निकालेको छ अगाडि त्यति नै हुन्छ। भनेपछि कति आउने भयो भन्दाखेरि हाम्रो 5 12 2 36 गर्दाखेरि हाम्रो 2,76,000 आउनुभयो। यसरी निकाल्ने, यहाँ कन्फ्युज नहुने, जति छ त्यति नै हुन्छ। अगाडि हामीले 2078मा जति निकालेको छ त्यति हुन्छ, त्यो चेन्ज हुँदैन। अब हामीले निकालिसक्यौँ भने चाहिँ अब के निकाल्ने फेरि income statement under absorption कस्टिङबाट निकाल्ने, 2078को पनि निकाल्ने र 79को निकाल्ने, दुइटैको निकाल्नु पर्यो। निकाल्दाखेरि अब पार्टिकुलर एमाउन्ट भयो। अब हामीले के निकाल्ने, एमा भनेको सेल्स रिभेन्यू निकाल्ने 2078को 32,000 इन्टु 20 गर्दाखेरि यो भनेको 32, सरी 30,000 इन्टु भनेको 6 लाख आयो। त्यसमा हामीले के गर्ने भन्दाखेरि less manufacturing cost of good sold गर्ने। यसमा हामीले दुईटै कुरा राख्ने। यसमा भनेको variable manufacturing overhead production cost भनेको 32,000 इन्टु 4, 25,000 इन्टु यो भनेको 4 भयो। त्यसै गरी यो फिक्स्ड पनि राख्ने, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडमा पनि 32,000 इन्टु हामीले यहाँ दिएको छ युनिट 3 गर्दाखेरि कति आउँछ भन्दाखेरि 32 इन्टु 4 गर्दाखेरि 128, यो भनेको 32 इन्टु 3 गर्दाखेरि 96 आयो। हाम्रो टोटल म्यानुफ्याक्चरिङ कस्ट निकाल्ने एट the rate amount भनेको 7 भइहाल्यो, 1 28 96 गर्दाखेरि आयो 2 2 4 1 2 3, 2,24,000 आयो। यसमा हामीले के गर्ने भन्दाखेरि add opening stock less closing stock, यो हामीले निकाल्नु परेन, अगाडि नै हामीले निकालिसकेको छ। ओपनिङ भनेको हाम्रो 0 आएको थियो, 0 इन्टु 7 भइहाल्यो। क्लोजिङ भनेको हाम्रो कति आएको थियो, 2000 आएको थियो, 2000 इन्टु 7 यो हामीले अलरेडी निकालेको 2078को, त्यो हाल्ने। अब यो भनेको 0 भइहाल्यो, यो भनेको 14 भयो। अब यसलाई घटाएर लेखिदिने, 1 2 3 माइनस 14 गर्दाखेरि आयो 1 1 2 3 4। अब यसमा हामीले अझ के गर्नुपर्छ भन्दाखेरि यो हाम्रो भनेको म्यानुफ्याक्चरिङ कस्ट बिफोर एडजस्टेड आयो। यसमा हामीले अब ओभर हो कि अन्डर त थाहा पाउने। अब हाम्रो प्रोडक्सन हेर्ने, प्रोडक्सन 32,000 छ, यो भनेपछि 30,000 छ भनेपछि यो वर्किङ नोटमा मैले यहाँ गरिदिएँ, यहाँ अट्छ होला, वर्किङ नोटमा गरेँ मैले। के भन्नु अन्डर कि ओभर भन्दाखेरि हाम्रो प्रोडक्सन युनिट बढी छ नर्मल क्यापेसिटी भन्दाखेरि हाम्रो ओभर भयो, over absorption of fixed manufacturing overhead. यो भनेको के गर्ने भन्दाखेरि नर्मल भनेको प्रोडक्सन भनेको बढी 32,000 माइनस 30, 32,000 माइनस 30,000 नर्मल क्यापेसिटी भनेर दिएको छ। इन्टु हामीलाई fix manufacturing cost per unit हामीलाई निकाल्नु पऱ्यो भने दिएकै छ भने चाहिँ कति आउने भन्दा दुई इन्टु तिन गर्दाखेरि 6,000 आयो। 6,000 भने चाहिँ ओभर लेस ओभरलाई के गर्नु पऱ्यो, ओभर एब्जर्प्सन फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई घटाउने भन्दाखेरि 6,000लाई घटाइदिने। भनेपछि हाम्रो के आउँछ भन्दा अब चाहिँ आयो बी नम्बरमा अब 2,10,000मा 6,000 घटाउने भन्दाखेरि कति आयो भन्दाखेरि हाम्रो 2,04,000 आयो। भनेको हाम्रो के आयो भन्दाखेरि manufacturing cost of good sold आयो। अब यसमा हामीले के लेस गर्ने भन्दाखेरि लेस फेरि गर्ने, लेस नन म्यानुफ्याक्चरिङ कस्टलाई घटाउने। यो भित्र भनेको हाम्रो पहिला के पर्यो भन्दाखेरि भेराएबल सेलिङ पर्यो। यो सेलिङलाई केबाट हाल्ने भन्दाखेरि प्रोडक्ट सेल युनिटबाट भनेपछि 30,000 इन्टु भेराएबल सेल भनेको 3 भनेको यो हाम्रो आयो 90,000 आयो। फेरि हामीलाई दिएको छ fixed selling and administrative cost भनेर दिएको छ। यो भनेको हाम्रो कति 50,000 दिएको छ। अब यसलाई जोडेर यहाँ राखिदिने। एउटा कुरा निकाल्न छुटेछ, किन के छुट्यो भन्दाखेरि हामीले ग्रस प्रोफिट मार्जिन निकाल्नु पर्थ्यो। ग्रस प्रोफिट मार्जिन भनेको ए माइनस बी गरेर निकाल्ने, यो भनेको यहाँ निकालेर राख्ने। कति आउँछ भन्दाखेरि 6 लाखमा 2,04,000 घटाउँदाखेरि आयो 3,96,000 आयो। अब यसमा यो दुईवटा जोड्ने, यो जोडेर यता राख्ने, 90,000 प्लस 50,000 जोड्दाखेरि आयो 1,40,000। अब 1,40,000, यो 3,96,000मा 1,40,000 घटाउँदाखेरि आयो हाम्रो 2,56,000 आयो। यसरी हामीहरूले निकाल्ने। यसलाई क्लोज गरिदिउँ। यो भनेको के आयो भन्दा हाम्रो नेट प्रोफिट बिफोर ट्याक्स आयो। यसरी निकाल्ने। अब फेरि अर्को 2079को निकाल्ने बाँकी हामीले 2078को निकाल्ने भने अब 2079को एब्जर्प्सन कस्टिङ निकाल्ने। के गर्नु पऱ्यो भन्दाखेरि निकाल्दाखेरि के गर्ने भन्दा अब सेल्स एमा लेख्ने, सेल्स रिभेन्यू लेख्ने। यसको 2079को हेर्ने, 32,000 इन्टु 20 गर्दाखेरि आयो यो 6,40,000 आउने रहेछ। 6,40,000 आयो। अब यसमा हामीले लेस गर्ने, के लेस गर्ने भन्दाखेरि म्यानुफ्याक्चरिङ कस्ट अफ गुड सोल्डलाई घटाउने। त्यसमा भने के के पर्छ भन्दाखेरि हामीले अघि हेरेको थियौँ, भेराएबल म्यानुफ्याक्चरिङ ओभरहेड पऱ्यो। यो भनेको यसको अब प्रोडक्सन युनिटबाट हेर्ने, प्रोडक्सन युनिट कति छ भन्दाखेरि 2079को हेर्ने, इन्टु यसको भनेको कति छ 4 गर्दाखेरि आयो 1,32,000 आउँछ। त्यसै गरी यसलाई फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यो पनि त्यही 33,000 इन्टु कति 3ले भनेको चाहिँ 99,000 आउने भयो। जोड्दाखेरि कति आउँछ भन्दाखेरि 2,31,000 आयो। यो भनेको के भन्यो भन्दा टोटल म्यानुफ्याक्चरिङ कस्ट भन्ने एट the rate कति भयो 7 भयो, यो भइहाल्यो। त्यसपछि यहाँ भनेको एड र लेस गर्ने, के एड गर्ने ओपनिङ स्टकलाई एड गर्ने, क्लोजिङलाई लेस गर्ने। हामीले अगाडि निकालेको छ ओपनिङ र क्लोजिङ भनेर यहाँनिर निकालेको छ। ओपनिङ भनेको 2,000, क्लोजिङ भनेको 3,000, 2,000 र 2000 3000 इन्टु 7 इन्टु 7 गर्दाखेरि आयो। यही रेटले गर्ने हो, गर्दाखेरि आयो यो भनेको 40,000, यो भनेको 21,000 आयो। यो घटाउँदाखेरि कति आउने भयो भन्दाखेरि 2,24,000 आउँछ। अब भनेको हाम्रो एब्जर्प्सन कस्टिङमा हामीले के हेर्नुपर्छ भन्दाखेरि अन्डर हो कि ओभर हो भनेर, एब्जर्प्सन फिक्स हो कुन ओभर हो कि अन्डर भनेर हेर्नु पऱ्यो। पहिला हेर्ने 2079को प्रोडक्सन युनिट हेर्ने र नर्मल क्यापेसिटी हेर्ने कुन बढी छ भन्दाखेरि प्रोडक्सन युनिट बढी छ भने हाम्रो यो ओभर रहेछ। वर्किङ नोटमा निकालौँ, यहाँनिर वर्किङ नोटमा निकाल्ने ओभर रहेछ। ओभर कसरी ओभर थाहा भयो भन्दा प्रोडक्सन युनिट बढी छ 33,000 छ भनेको नर्मल क्यापेसिटी भनेको 30,000 छ भने चाहिँ प्रोडक्सन युनिट बढी भएपछि हाम्रो के हुन्छ over absorption of fixed manufacturing overhead. यो निकाल्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि production unit minus normal capacity into FMOHR। यो भनेको हामीलाई 33,000 माइनस 30 छ नर्मल भनेको इन्टु एफएमओएचआर भनेको कति भन्छ भने fix manufacturing cost per unit भनेको 3 रहेछ, 3 भनेपछि आयो 3 भनेपछि यो 9,000 आउने रहेछ। भनेपछि ओभर हुँदाखेरि हामीले के गर्नुपर्छ, घटाउनुपर्छ। यो भनेको के आयो त यहाँ लेखेको रहेछ, यो भनेको manufacturing sharing cost before adjusted अथवा एडजस्टमेन्ट गर्ने भनेको लेस, हाम्रो ओभर आएको थियो अघि, over absorption fixed manufacturing overhead कति आएको थियो भन्दाखेरि 9,000 घटाइदिने। यो घटाएको कति आयो यहाँ लेखिदिने 2,15,000 आउँछ। यसलाई घटाउँदाखेरि 2,15,000 आएपछि हामीले यहाँ के लेख्नु पऱ्यो भन्दाखेरि बीमा भनेर manufacturing cost of good sold लेखिदिने। त्यसपछि हामीले के लेख्ने भन्दाखेरि ग्रस प्रोफिट मार्जिन निकाल्ने, ए माइनस बी गर्ने, घटाएर कति आउँछ 6 लाखमा यो घटाउँदाखेरि भन्दाखेरि 4 कति आउँछ भन्दाखेरि 4,25,000 आउने रहेछ। त्यसपछि हामीले अब के गर्ने भन्दाखेरि यसमा लेस गर्ने, अझै लेस के गर्ने भन्दाखेरि लेस नन म्यानुफ्याक्चरिङ कस्टलाई घटाउने। यो भनेको भेराएबल सेलिङ छ, त्यहाँ हाल्ने, यहाँ चाहिँ भेराएबल सेलिङ, भेराएबल सेलिङलाई हाल्नु पऱ्यो। भेराएबल सेलिङ यो पनि सेल्सको युनिट कति सेल्स युनिट छ यसको 2079को हाल्ने, 32 इन्टु 3 गर्दाखेरि यो आयो 96,000 आयो। फेरि यहाँनिर अब फिक्स्ड सेलिङ देख्छ, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट भनेर यसमा पनि, यसमा त डाइरेक्ट एमाउन्ट दिएको छ, के गर्नु परेन, 50,000 दिएको छ, यसलाई जोडेर यहाँ राखिदिने 1,46,000 आयो। र यो र यो घटाउँदाखेरि कति आउँछ भन्दाखेरि 2,79,000 आयो। यो भनेको हाम्रो नेट प्रोफिट बिफोर ट्याक्स भयो। अब हामीले यो निकालिसक्यौँ। अब निकालेपछि भर्खर यो सकियो, यसलाई क्लोज गरिदिने। यो सकियो भनेपछि हामीले अब के निकाल्नु भन्दा रिकन्सिलिएसन निकाल्नु भनेको छ, दुइटैको रिकन्सिलिएसन निकाल्ने। रिकन्सिलिएसन स्टेटमेन्ट यो भनेको 2078 को निकाल्नु पहिला, 2078 को निकाल्ने। यो भनेको एमाउन्ट पार्टिकुलर्स भयो। अब तपाईँले यसमा जुन लगाउँदा पनि भयो, हाम्रो दुईवटा थियो, हाम्रो यहाँनिर दुईवटा सिस्टमबाट थियो, अब यसमा त कुन टुक्राको भनेको छैन। यो सिस्टम लगाउँदा पनि भयो, यो सिस्टम लगाउँदा पनि भयो। म भनेको चाहिँ एब्जर्प्सन कस्टिङ सिस्टम लगाउँछु। अब एब्जर्प्सन कस्टिङ जुन लगाएर गरे पनि भयो। एब्जर्प्सन कस्टिङ सिस्टम लगाउने अब के हुन्छ भन्दाखेरि यहाँ भनेको net profit as per absorption costing। अब 2079मा कति निकालेको थियो त्यो हेरौँ। 2079मा, 2079 ए 78मा एब्जर्प्सन कस्टिङ भनेको 2,56,000, 2,56,000 निकालेको थियो। त्यसै गरी लेस गर्ने, less net profit as per variable costing कति निकालेको थियो? 2,50,000। अब कतिको डिफ्रेन्स आयो भन्दाखेरि 6,000को डिफ्रेन्स। 6,000 भनेको के हो भन्दाखेरि डिफ्रेन्स इन नेट प्रोफिट आयो। अब त्यसपछि फर्मेटमा के छ भन्दाखेरि क्लोजिङ स्टक इन युनिट कति छ, अब त्यसलाई हेर्ने। क्लोजिङ स्टक इन युनिट भनेको जिरो रहेछ। Closing stock 2000, opening zero रहेछ। अनि क्लोजिङ भनेको 2000 अनि less opening stock in unit गर्ने, जिरो रहेछ, गर्दाखेरि 2000 आयो। युनिट डिफरेन्स इन युनिट्स लेखिदिने। त्यसपछि के गर्ने भन्दाखेरि fixed manufacturing overhead per unit rupees, यसलाई ए भन्ने, यसलाई बी भन्ने। यो हामीलाई दिएको छ कति युनिट कस्ट भन्ने 3 दिएको छ, भइहाल्यो। अब हामीले फेरि यहाँ के निकाल्नुपर्छ भन्दाखेरि डिफरेन्स इन नेट प्रोफिट गर्ने, यो ए इन्टु बी गरेर निकाल्ने। यसलाई भनेको 3 इन्टु 2000 गर्दाखेरि 6000 आयो। यो र यो बराबर आउनुपर्छ, यसरी बराबर निकाल्ने। अब निकालेपछि 2079को निकाल्ने। रिकन्सिलिएसन स्टेटमेन्ट अफ 2079को निकाल्ने। अब 79को निकाल्ने, ठ्याक्क यस्तो जाने जाने जाने। अब यसमा नि त्यही पार्टिकुलर्स एमाउन्ट, अब सबै अहिलेको कुरा टिप्छु, त्यहीबाट net profit as per absorption costing less net profit as per variable costing। अहिले छोडिदिएँ मैले, अहिले निकाल्दिनँ, अहिले एमाउन्ट भर्छु म। यो भनेको के आउँछ? डिफरेन्स इन नेट प्रोफिट आउँछ। त्यसपछि क्लोजिङ स्टक युज गर्ने, क्लोजिङ स्टक इन युनिट्स, पछि less opening stock in units गर्ने, कति आउँछ घटाएर यहाँ राख्ने भनेको डिफरेन्स इन युनिट्स, यसलाई ए भनिदिने। त्यसपछि fixed manufacturing overhead per unit, यसलाई बी भनिदिने, खोजेको छ यहाँ राख्ने र हामीले निकाल्ने डिफरेन्स इन नेट प्रोफिट। अब हेरौँ 2079को हेर्ने, 79 कति आएको छ? यो भनेको 2079को आएको छ भने 2 लाख यति आयो भनेको माथिको है। यो भनेको यो 2,79,000, 2,79,000 यहाँको भयो भनेपछि एब्जर्प्सनको भयो। त्यसपछि भेरिएबलको भनेको 2,76,000, 76,000 चाहिँ 3,000को फरक आयो। अब क्लोजिङ र ओपनिङ स्टक हेरौँ। क्लोजिङ र ओपनिङ स्टक यसको भन्दाखेरि कति छ? 2079को 2,000 र 3,000। ओपनिङ भनेको 3,000, क्लोजिङ भनेको 2,000, यो भनेको घटाएर आयो 1,000 आयो। यो युनिट भनेको हामीलाई दिएको छ कति भनेर 3 दिएको छ, भनेपछि यो भनेको 3,000 आयो। यसरी निकाल्ने, यसरी हामीले गर्न सकिन्छ। अब एउटा कुरा चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ हामीले 90,000 किन हालेको भन्दाखेरि यहाँ यो भेराइबल कस्टिङमा फिक्स्ड कस्ट जहिले इक्वल सेम हुन्छ। जुन हाम्रो 2078मा जति निकालेको छ यसको भेराइबल कस्टिङ निकाल्दाखेरि यताको फिक्स्ड कस्टमा त्यति 90,000 हुन्छ। यो चाहिँ नबिर्सिने, यसमा चाहिँ राख्ने। अब त्यसै गरी हाम्रो अर्को दिएको छ 2079को लङ क्वेसनकै हो, यसलाई हेरौँ एकचोटि के भनेको छ। MM manufacturing company with the normal capacity of 20,000 unit provide the following particular for the year 2073। Production unit 21,000, sales unit 20,000, opening stock 1,000, direct material 5, direct labour 4, variable manufacturing cost 5, fix manufacturing cost भनेको 40,000, variable sales and distribution cost भनेको 2 छ, fix selling and administrative cost भनेको 30,000 दिएको छ, सेलिङ पर युनिट भनेर 20,000 दिएको छ। हामीले यो के निकाल्नु भने cost stock closing stock unit निकाल भन्यो, fix manufacturing cost per unit निकाल भन्यो, income statement under the variable costing and absorption costing निकाल्नु, रिकन्सिलिएसन स्टेटमेन्ट निकाल भन्यो। अब यो कुरा पनि हामी हेरिहाल्छौँ। ल अब यो कुरा यहाँ हामी यसबाट हेर्छौँ। हामीलाई फर्स्टमा के निकाल भनेको छ, क्लोजिङ स्टक निकाल भनेको छ। अघिको फर्मुला लगाएर गर्दा पनि भयो, यो फर्मुला लगाएर गर्दा पनि भयो, एउटै भयो। अब कति आयो क्लोजिङ स्टक भनेर, क्लोजिङ भनेको अघिको कुरामा भयो, यसलाई प्रोडक्सनलाई यतै राख्ने, के अरे क्लोजिङलाई उता राखेर प्रोडक्सनलाई यतै राखेर गर्दा पनि भयो। भनेको यस्तो थियो, opening stock plus production unit equals to closing plus sales थियो। ओपनिङ भनेको हाम्रो दिएको छ 1,000, प्रोडक्सन युनिट भनेर दिएको छ हामीलाई 21,000 र क्लोजिङ थाहा छैन, सेल्स भनेर हामीलाई दिएको छ कति दिएको छ 20,000 दिएको छ। कति पुगेन भन्दाखेरि 22 भयो, 22 भने चाहिँ 2,000 पुगेन भने चाहिँ यहाँ यसरी निकालेको छ, जसरी निकाल्दा पनि भयो। अब त्यसपछि हामीलाई fixed manufacturing cost per unit निकाल भनेको छ। Fixed manufacturing cost per unit निकाल्ने भनेको formula fixed manufacturing overhead by normal capacity भन्ने। अब फिक्स्ड म्यानुफ्याक्चरिङ भनेर हामीलाई दिएको छ 40,000, 40,000 डिभाइड बाई नर्मल क्यापेसिटी भनेर 20,000, 20,000 डिभाइड गर्दाखेरि 2 आयो, 2 पर युनिट आयो, हामीले यसरी निकाल्यौँ। अब सेकेन्डमा के भनौँ, थर्डमा फर्स्ट सेकेन्डमा सीमा भनेर के निकाल भनेको छ, income statement under variable costing and absorption costing निकाल भन्छ। हामीले भेराइबल कस्टिङ निकाल्ने। अब हामीलाई सेल्स दिएको छ, सेल्स इन्टु सेल्स भनेको युनिट कति दिएको छ भन्दाखेरि 20,000 दिएको छ। 20,000 इन्टु 20 गर्दाखेरि 4 लाख आयो। त्यसपछि हामीले less variable manufacturing cost direct variable material direct variable material गऱ्यौँ, 21,000 ए प्रोडक्सन युनिट इन्टु यो गऱ्यौँ। फेरि डाइरेक्ट लेबर भनेको 4 दिएको रहेछ, 21 इन्टु यो 5 4 गऱ्यौँ। भेराइबल म्यानुफ्याक्चरिङ कस्ट 21 इन्टु 5 गऱ्यौँ लेख्यौँ। अनि हामीलाई variable manufacturing cost of production भन्ने हामीले कति निकाल्यौँ भन्दाखेरि 14, यो सबैलाई जोडेर 14 भयो, टोटल गर्दाखेरि 2,94,000 आयो। त्यसपछि हामीले ओपनिङ स्टक हामीले अघि निकालेको छ, दिएकै छ क्वेसनले 1,000, 1,000 इन्टु 14 गर्दा 14,000 भयो। क्लोजिङ स्टक 2,000 निकाल्यौँ, 2,000 इन्टु 14,000 28,000 भयो। यसलाई जोडेर घटाउँदाखेरि हाम्रो आयो 2,80,000। यो हाम्रो variable manufacturing cost of sold भयो। अनि ग्रस प्रफिट मार्जिन निकाल्ने, ग्रस प्रफिट मार्जिन निकाल्दाखेरि 1,20,000 आयो। त्यसपछि नन भेराइबल म्यानुफ्याक्चरिङ भनेर दिएको छ हामीलाई, variable selling and administration cost भनेर दिएको छ, 20,000 इन्टु युनिट भनेर कति, 20,000 भनेको sales unit into variable selling भनेर 2 दिएको छ, 20,000 इन्टु गर्दा 40,000 आयो। त्यसपछि हाम्रो आयो नेट कन्ट्रिब्युसन, यो नलेख्दा पनि डाइरेक्ट हामीले अब लेस फिक्स्ड कस्टिङ गर्दा भयो। फिक्स्ड कस्टिङ राख्ने, फिक्स्ड कस्टिङमा हामीले फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेसन हामीलाई दिएको छ 30,000 र फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेर हामीले दिएको छ यी 40,000 निकाल्नु परेन, त्यो डाइरेक्ट 40,000 राखिदिने आयो, 30 40,000 70 आयो। अनि यो सबैलाई घटाउँदाखेरि हाम्रो कति आयो नेट इन्कम बिफोर ट्याक्स कति आयो भन्दाखेरि 10 भनेको 10,000 आयो। त्यसपछि अब हामीले अर्को भनेको एब्जर्प्सन कस्टिङ निकाल भनेको छ। एब्जर्प्सन कस्टिङ निकाल्ने। अब एब्जर्प्सन कस्टिङ निकाल्दाखेरि सेल्स इन्टु 20,000 भयो, यो कुरा आइहाल्यो। Less manufacturing cost of production भन्ने डाइरेक्ट मेटेरियल आइहाल्यो, 21,000, प्रोडक्सन युनिट 21,000 इन्टु 5, डाइरेक्ट युनिट 20 21,000 इन्टु 4, भेराइबल कस्टिङ 21,000 इन्टु 5, फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको 21,000 इन्टु हामीले जुन अगाडि निकालेको 2 हो, त्यो दुईले मल्टिप्लाई गर्ने आयो। अब टोटल जोड्दा 3,36,000 आयो। म्यानुफ्याक्चरिङ कस्ट भनेको सबैले जोड्दाखेरि 16 आयो। ओपन स्टक भनेको 1000 दिएकै छ हामीलाई, 1000 इन्टु 16 1,60,000 भयो। त्यसै गरी लेस क्लोजिङ स्टक गर्ने 20 इन्टु 16 गर्दाखेरि 3,20,000 आयो। र ओभर एब्जर्प्सन कस्ट कसरी निस्क्यो भन्दाखेरि पहिला यहाँ कम्पेयर गर्ने, प्रोडक्सन कस्ट भनेको 21,000 छ, 20,000 छ भने प्रोडक्सन कस्ट बढिरहेछ। प्रोडक्सन कस्ट बढी छ भने हाम्रो ओभर हुन्छ भनेपछि 21,000 हामीले अघि निकाले फर्मुला भइहाल्यो। 21 अघिको फर्मुलामा 21,000 माइनस 20,000 इन्टु हामीले फिक्स म्यानुफ्याक्चरिङ कस्ट हामीले कति युनिट निकालेको थियो 2, दुईले मल्टिप्लाई गर्ने चाहिँ कति आयो 20 इन्टु 1,000 र 1,000 इन्टु 2 गर्दाखेरि हाम्रो आयो 2,000। यसरी लेख्ने निकाल्ने। त्यसपछि यसलाई घटाएर हाम्रो आयो म्यानुफ्याक्चरिङ कस्ट आयो 3,18,000 आयो, त्यही कुरा यहाँ राखियो। त्यसपछि नेट प्रफिट मार्जिन भनेको ए माइनस बी, यसलाई ए र बी, ए माइनस बी घटाउँदाखेरि 8 लाख आठ 82,000 आयो, 82,000 आयो। त्यसपछि लेस गर्ने नन म्यानुफ्याक्चरिङ ओभरहेड गर्ने, त्यसमा भेराइबल सेलिङ डिस्ट्रिब्युसन दिएकै छ, भनेको सेल्स युनिट गर्ने, सेल्स युनिट इन्टु त्यसको युनिट गर्ने, सेल्स युनिट इन्टु त्यसको एमाउन्ट, त्यसको रेटले मल्टिप्लाई गरिदिने, rate cost per unit दिएको छ त्यसलाई मल्टिप्लाई गरिदिने, त्यो गरेपछि आयो 40,000। अनि फिक्स सेलिङ एडमिनिस्ट्रेसन हामीलाई दिएको छ 30,000, 30,000 आयो, यसलाई जोडेर आयो 70,000। अनि 82मा यो घटाउँदाखेरि हाम्रो आयो net income after before tax आयो हाम्रो 12,000 आयो। यसरी हामीले 12,000 निकाल्न सकियो। अब त्यसपछि हामीले अब फेरि रिकन्सिलिएसन स्टेटमेन्ट निकाल्ने। रिकन्सिलिएसन स्टेटमेन्ट भनेको जुनलाई प्रयोग गर्दा पनि भयो। रिकन्सिलिएसन स्टेटमेन्ट निकाल्ने, यहाँ भनेको एमाउन्ट राख्ने, मैले रफमा देखाएँ, यहाँ भनेको पार्टिकुलर राख्ने। अब भनेको अब मैले अघि एउटै राख्थेँ, net profit as per absorption cost गर्दाखेरि कति आएको छ हाम्रो 12,000 आयो, 12,000 आएको छ। त्यसपछि लेस गर्ने, लेस के गर्ने net profit as per variable cost कति छ भनेको 10,000 निकालेको रहेछौँ, 10,000 बाई गर्दाखेरि 2,000 आयो भनेको डिफरेन्स इन नेट प्रफिट आयो। त्यसपछि हामीले फेरि के गर्ने, यसो भनेको क्लोजिङ स्टक राख्ने इन युनिट्स, कति क्लोजिङ स्टक इन युनिट्स भनेको यहाँ 2,000, 2,000 अनि less opening stock in units 1,000 छ, क्वेसनले दिएकै छ 1,000 भनेर, यहाँनिर 1,000 छ, हामीले अर्को निकालेको छ 1,000 छ निकालेको भनेपछि कति आयो भन्दाखेरि 1,000 आयो। यो भनेको के भन्दाखेरि हाम्रो डिफरेन्स इन युनिट्स आयो हो। त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई ए मान्ने, त्यसपछि हाम्रो fixed manufacturing overhead per unit यसलाई बी मान्ने, कति निकालेको छौँ हामीले अघि भन्दाखेरि 2 निकालेको छौँ, त्यही 2 हाल्ने, यहाँ 2 हाल्ने। त्यसपछि यहाँ के गर्ने भन्दाखेरि डिफरेन्स इन प्रफिट गर्ने, ए इन्टु बी गरिदिने, दुईवटालाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 2,000 आयो। यसरी हाम्रो यो र यो बराबर आउनुपर्छ अनि मात्रै मिलेको हुन्छ। यसरी गर्ने। ल हामीले यो च्याप्टर पनि सक्यो। हामीले एब्जर्प्सन कस्टिङकै हेर्दैछौँ। अब फेरि एउटा एब्जर्प्सन कस्टिङको हेर्छौँ, जुन चाहिँ हामीले अब यसमा चाहिँ यो क्वेसन पढौँ र 2075 क्वेसन 13को हेरौँ, पढौँ अनि यसको गरौँ। त्यसपछि हामी भेराइबल कस्टिङमा जाने। Following details of the manufacturing of company are given. Normal unit भनेर 10,000 दिएको छ, प्रोडक्सन युनिट भनेर 12,000 दिएको छ, सेल्स युनिट भनेर 14,000 दिएको छ, क्लोजिङ स्टक युनिट भनेर 2,000 दिएको छ। त्यसै गरी र हामीलाई सेल्स प्राइस पर युनिट भनेर 60 दिएको छ।
अनि हामीलाई डाइरेक्ट मेटेरियल भनेर 20 युनिट दिएको छ, डाइरेक्ट लेबर भनेर 10 युनिट दिएको छ, भेराएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर रुपिस 5 पर युनिट दिएको छ। त्यसपछि त्यस गरी हामीलाई variable manufacturing overhead per unit भनेर दिएको छ, हामीलाई 5 पर युनिट दिएको छ। त्यसै गरी फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर हामीलाई यसमा रुपिसमा दिएको छ। अब रुपिसमा दियो भने हामीलाई पर युनिटमा निकाल्नुपर्छ यसमा चाहिँ, यो कन्डिसनमा चाहिँ। अनि हामीलाई variable selling and office overhead भनेर दिएको 3 रुपिस र fix selling and office overhead total दिएको छ 1,50,000 भनेर दिएको छ। अब हामी फर्स्टमा के निकाल्ने भन्दा पहिला income statement under absorption costing particulars amount। अब एमा के निकाल्ने भन्दाखेरि सेल्स रेभेन्यू। सेल्स रेभेन्यू कसरी निस्किन्छ भन्दाखेरि sales unit 14,000 into selling price per unit 60 गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो 14 इन्टु 60 गर्दाखेरि हाम्रो आउने भयो 8,40,000 आउने भयो। त्यसपछि के गर्ने भन्दाखेरि लेस गर्ने, less manufacturing cost of good sold गर्ने। अब यसमा के के पर्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल पर्यो, के को आधारमा राख्नु चाहिँ प्रोडक्सन युनिट इन्टु यसको कस्ट पर युनिट भनेको 20। त्यसै गरी डाइरेक्ट लेबर भयो भने प्रोडक्सन युनिट 12,000 इन्टु यो पनि अब कति छ, डाइरेक्ट लेबर भनेको 10 रहेछ। त्यसै गरी variable manufacturing overhead यो पनि 12,000 प्रोडक्सन युनिट इन्टु 5ले गर्ने। अब फेरि यहाँनिर हामीले के चाहियो, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड, यो भनेको हाम्रो 12,000 प्रोडक्सन युनिट भयो। अब यहाँ हामीलाई युनिट दिएको छैन, हामीलाई भनेको डाइरेक्ट एमाउन्ट आएको छ, एमाउन्ट हाल्ने होइन, यो एमाउन्ट यहाँ चढ्दैन। हामीले अब के निकाल्नु पऱ्यो भन्दाखेरि युनिट निकाल्ने। अब युनिट निकाल्ने फर्मुला के हो भन्दाखेरि वर्किङ नोटमा गएँ, वर्किङ नोटमा F fixed cost FMOHR short फर्ममा लेखेँ मैले। FMOHR निकाल्ने फर्मुला भनेको के हो भन्दाखेरि total fixed manufacturing by normal capacity, यो भनेको हाम्रो 1 लाख दिएको छ, बाई नर्मल क्यापेसिटी भनेको 10 भनेपछि कति आउने रहेछ, 10 पर युनिट रहेछ। भनेपछि के गर्नु पऱ्यो, 12,000 इन्टु 10 गर्नु पऱ्यो। अब क्यालकुलेट गरेर निकाल्ने, 12,000 इन्टु 20 गर्दाखेरि आयो 24, 2,40,000, 1,20,000 इन्टु 5 गर्दाखेरि आयो 60,000, यो भनेको नि 1,20,000 आयो। अब यसलाई टोटल निकाल्ने, टोटल के हो, टोटल म्यानुफ्याक्चरिङ कस्ट आउँछ एट the rate कति भन्दाखेरि सबैलाई जोड्ने 20, 30, 40, 45 आयो भने चाहिँ सबैलाई जोड्दाखेरि कति आउँछ भन्दाखेरि 24, 2,40,000, 1,20,000, 60,000 प्लस 1,20,000 गर्दाखेरि आयो 5,40,000 आयो। त्यसपछि हामीले यसमा के गर्ने भन्दाखेरि एड के गरिन्छ भन्दाखेरि ओपनिङ स्टकलाई एड गर्ने। ओपनिङ स्टक क्वेसनले दिएको त छैन, क्लोजिङ युनिट मात्रै दिएको रहेछ। Less closing stock, closing stock कति दिएको छ भन्दाखेरि 2000 इन्टु 45ले गर्ने।
अब पहिला यो निकाल्ने, ओपनिङ स्टक पनि निकाल्ने, वर्किङ नोटमा जाने, पहिलोमा यो निकाल्यौँ, दोस्रोमा अब त्यो निकाल्ने। भनेपछि के थियो फर्मुला भन्दाखेरि हाम्रो फर्मुला चाहिँ याद हुनुपर्छ, ओपनिङ स्टक प्लस प्रोडक्सन भनेपछि opening stock unit plus production unit equals to closing stock plus sales unit। अब हामीलाई चाहिएको यो थाहा छैन हामीलाई। प्रोडक्सन युनिट कति दिएको छ क्वेसनले भन्दाखेरि एक बिस एक लाख के अरे 12,000 दिएको छ। क्लोजिङ भनेर हामीलाई दिएको छ 2000 दिएको छ र हामीलाई यता भनेको कति दिएको छ सेल्स युनिट भनेर 40,000 दिएको छ। 40 प्लस यो 16 भनेपछि कति पुगेन भन्दाखेरि यहाँनिर 4000 हाल्दाखेरि बराबर आयो। 12 प्लस 4 16, 14 प्लस 2 14, 4 प्लस 16 भने 16 भनेपछि ओपनिङ स्टक भनेको कति रहेछ यहाँ भनेको 4000 इन्टु 45 गर्ने, गर्दाखेरि कति आयो भन्दाखेरि 4000 इन्टु 45 1,80,000, यो लेस भने चाहिँ घटाउनु पऱ्यो, 2000 इन्टु 45 गर्दाखेरि 1 2 3 4 90,000 आयो। 2 3 4 प्लस 1 8 1 2 3 4 माइनस 9 1 2 3 4 गर्दाखेरि आयो 63, 6,30,000 आयो। यो भनेको हाम्रो के आयो भन्दाखेरि manufacturing cost of good sold before adjusted भन्ने यति आयो। त्यसपछि हामीले के गर्नु पर्यो, अब हामीले अन्डर कि ओभर निकाल्नु पर्यो। अन्डर कि ओभर निकाल्नलाई चाहिँ पहिला हेर्ने यहाँनिर कुन चाहिँ बढी छ। नर्मल कस्ट, नर्मल युनिट भनेको 10,000 छ, प्रोडक्सन युनिट भनेको 12,000 भने चाहिँ प्रोडक्सन युनिट बढी छ भने चाहिँ हाम्रो ओभर भयो। के रहेछ यो भनेको चाहिँ अब ओभर रहेछ। Over absorption of fixed manufacturing overhead निकाल्ने। यो भनेको के थियो, अब प्रोडक्सन युनिट बढी छ, production unit minus normal capacity into FMOHR हो। यो भनेको प्रोडक्सन युनिट भनेको कति छ भन्दाखेरि 12,000 माइनस 10,000 इन्टु FMOHR भनेको 10 आएको छ। यो भनेको 2000 इन्टु 10 गर्दाखेरि रुपिज 20,000 आउँदैछ। भनेपछि ओभर आयो भने ओभरलाई लेस गर्ने, less over absorption of fixed manufacturing overhead भनेको 20 आयो, घटाएर निकाल्ने कति हुन्छ माइनस 20 गर्दाखेरि आयो 61। भनेपछि यसलाई नै अब यता ट्रान्सफर गरिदिने माइनस 61। यो भनेको कति आयो भन्दाखेरि यो हाम्रो के आयो भन्दाखेरि बीमा यो भनेको चाहिँ manufacturing cost of good sold आयो, यो आयो। त्यही मात्र लेखेको, यसलाई नै यसलाई सारेको उता। त्यसपछि हामीले के गर्नु पऱ्यो, ग्रस प्रोफिट मार्जिन निकाल्ने भनेको ए माइनस पी गर्ने, यो र यो घटाउने, घटाउँदाखेरि 8 माइनस 6 1 1 2 सरी 63 1 2 3 4 माइनस 4 गर्दाखेरि 6,10,000 आएको छ। भनेपछि 84 माइनस 6,10,000 गर्दाखेरि आयो 2,30,000 आयो। अब यसमा पनि के लेस गर्ने, लेस नन म्यानुफ्याक्चरिङ कस्ट। अब यहाँ दिएको छ हामीलाई variable selling and अफिस ओभरहेड दिएको छ। भनेको सेल्स युनिटबाट जाने हो। सेल्स युनिट हामीले कति दिएको छ भन्दाखेरि 14,000 इन्टु कति भनेको छ 3, 14,000 इन्टु 3, 14,000 इन्टु 3 गर्दाखेरि आयो 4 लाख, सरी 42,000 आयो। त्यसै गरी अब हाम्रो fixed selling and office overhead भनेर दिएको छ। यो हामीले डाइरेक्ट दिएको छ कति 1,50,000 दिएको छ। जोडेर यता राख्यौँ कति हुन्छ प्लस 1,50,000 गर्दाखेरि 1,92,000 आयो। 1,92,000मा यो 23, यो घटाउने 23 लाख 2,30,000मा यो घटाउने 2,30,000 घटाउँदाखेरि आयो 38,000 आयो। यो भनेको हाम्रो के आयो भन्दाखेरि नेट प्रोफिट बिफोर ट्याक्स निस्कियो हाम्रो। नेट प्रोफिट बिफोर ट्याक्स यसरी हामीले निकाल्न सकिन्छ। अब यो निकालेपछि हामीलाई के निकाल्नु भनेको क्वेसनले रिकन्सिलिएसन स्टेटमेन्ट निकाल भनेको छ हो। अब बुझ्नु पऱ्यो यो भनेको भेराइबल कस्टवाला निकाल्नुपर्छ भनेर बुझ्नु पऱ्यो। भेराइबल रिकन्सिलिएसन स्टेटमेन्ट भनेको त्यही किन भन्दाखेरि एब्जर्प्सन कस्ट निकालेपछि हामीले भेराइबल कस्टको रिकन्सिलिएसन निकाल्नुपर्छ नि, भेराइबल कस्टको एमाउन्ट निकाल्नु पर्छ। त्यही कारणले हामीले यो गरेर यहाँ नभने पनि हामीले भेराइबल कस्टिङ निकाल्नु पऱ्यो। जस्तै भेराइबल कस्टिङको दियो भने हामीले के को निकाल्नु पऱ्यो भन्दाखेरि अब्जर्भेसन कस्टिङको त्यो निकाल्नु पऱ्यो, त्यसरी बुझ्नु पऱ्यो। अब भनेको 2 नम्बरमा के भनेको छ भन्दाखेरि रिकन्सिलिएसन स्टेटमेन्ट निकाल्ने। के को आधारबाट निकाल्ने अरे भन्दाखेरि भेराइबललाई राखेर निकाल्नुपर्छ माथि। भनेपछि यो net profit as per variable costing हामीलाई थाहा छैन, छोडिदिने। Less net profit as per absorption costing कति निकालेको थियो हामीले 38,000। अब हामीले यहाँ निकाल्नु पऱ्यो डिफरेन्स इन नेट प्रोफिट निकाल्ने, यो पनि थाहा छैन हामीलाई कसरी निकाल्ने, त्यसो छोडिदिने। अब भेराइबलमा भनेको के हुन्छ सुरुमा भनेको क्लोजिङ आउँछ, यो फर्मेटमा ओपनिङ आउँछ, त्यसपछि क्लोजिङमा लेस गर्ने भेराइबल कस्टिङमा। यो भनेको अब्जर्भेसन निकाल्यौँ त हामीले, भेराइबलको रिकन्सिलिएसन निकाल्नुपर्छ भनेपछि यहाँ भनेको के आउँछ अरे opening unit, opening stock in unit कति छ ओपनिङ स्टक इन युनिट यहाँ छ कति छ भन्दाखेरि आयो यहाँ 4,000 less closing stock in unit निकाल्ने। यो भनेको कति छ भन्दाखेरि 2लाई घटाउँदाखेरि आयो हाम्रो 2,000 आयो। यो भनेको डिफरेन्स इन युनिट्स आयो, यसलाई ए भनिदिने। त्यसपछि हामीले अरू के गर्नु पऱ्यो fixed manufacturing overhead per unit रुपिसमा राख्ने, यसलाई बी भनिदिने। अघि हामीले कति निकालेको थियो त्यो राख्ने, हामीले 10 निकालेको थियो 10 राख्ने यहाँ। भनेपछि अब यहाँ निकाल्नु पऱ्यो डिफरेन्स इन नेट प्रोफिट भनेको ए इन्टु बी गरिदिने, भनेको यति आयो। यहाँ भनेको नि यति नै आउने हो। गर्दाखेरि दुइटालाई जोड्ने कति आउँछ भन्दाखेरि 58,000 आउने रहेछ। कति आयो 58,000। यसरी हामीले निकाल्नु पऱ्यो, यो बुझ्नु पऱ्यो। यसरी गर्ने, यसरी एफएमओएचआर भनेको fixed manufacturing overhead rate per unit अथवा रेट निकाल्ने फर्मुला यो भयो। यो भएपछि हामीले निकाल्ने गर्ने।
यसरी हामीले इन्क्लुड गर्न सकिन्छ, निकाल्न सकिन्छ। अब हामी भनेको चाहिँ सक्यो, अब भेराइबलमा जान्छौँ।